नमस्कार, रायन्स रिल्स च्यानलमा तपाईलाई स्वागत छ। आज हामी नेपालको एउटा यस्तो सपनाको बारेमा कुरा गर्दैछौँ जुन दशकौंदेखि कहिले बिउछन्छ त कहिले फेरि निदाउँछ। हो, हामी कुरा गर्दैछौँ विशाल बूढीगण्डकी जलविद्युत आयोजनाको।
एकछिनलाई कल्पना गर्नुहोस् त, नेपालको मुटुमा एउटा अजङ्गको बाँध जसले काठमाडौँको अँध्यारोलाई मात्र चिर्दैन, पोखरालाई झलमल्ल पार्छ र देशको आर्थिक मेरुदण्ड मानिने उद्योगहरूलाई 24 घण्टा ऊर्जा दिन्छ। यो केवल एउटा आयोजना होइन, यो हो नेपालको ऊर्जा आत्मनिर्भरताको सबैभन्दा ठूलो र पुरानो सपना।
ल आउनुहोस्, यो सपना कसरी फेरि बिउत्यो, यसको आकार कति विशाल छ, यसले चुकाउनु पर्ने मूल्य के हो र यसले ल्याउने सम्भावित भविष्य कस्तो छ, यी सबै पाटालाई एक एक गरी केलाएर हेरौँ।
वर्षौंसम्म राष्ट्रिय गौरवको बिल्ला पाएर पनि यो आयोजना लगभग अल्पत्र जस्तै थियो। तर हालै सरकारले गरेको एउटा निर्णायक घोषणाले यसमा नयाँ आशाको सञ्चार गरेको छ। ऊर्जा स्वतन्त्रताको त्यो दशकौं पुरानो सपनालाई फेरि एकपटक ब्युताइदिएको छ।
आखिर यो आयोजना कति विशाल छ त? सुन्दा सामान्य लागे पनि यो कुनै सानोतिनो बाँध होइन। यो त गोर्खा र धादिङ जिल्लाको भूगोल र भविष्यलाई नै परिवर्तन गर्न सक्ने एउटा अजङ्गोको संरचना हो। सबैभन्दा पहिले यसको शक्ति हेरौँ न। 1200 मेगावाट, यो भनेको नेपालको अहिलेको कुल जडित क्षमताको लगभग आधा हो। यसले काठमाडौँ, पोखरा र चितवन जस्ता देशका सबैभन्दा बढी बिजुली खपत हुने सहरहरूको मागलाई त सहजै पूरा गर्न सक्छ। दोस्रो, यसको बनावट। कल्पना गर्न सक्नुहुन्छ, 263 मिटर अग्लो बाँध, यो भनेको हाम्रो धरहराभन्दा 3 गुणाभन्दा पनि अग्लो हुनेछ। साँच्चै अकल्पनीय छ। अनि तेस्रो, यसको प्रभाव। यो बाँधले बनाउने जलाशय 63 वर्ग किलोमिटरभन्दा ठूलो हुनेछ, जुन काठमाडौँ उपत्यकाको क्षेत्रफलको लगभग 10 भागको एक भाग हो। भनेपछि यसको आकार र प्रभाव दुवै साँच्ची नै विशाल छन्। त्यसो भए वर्षौंदेखि अलपत्र यो आयोजनामा अचानक यस्तो के भयो त? कसरी आयो यो नयाँ मोड? हो, यसको पछाडि सरकारले हालै गरेको एउटा महत्त्वपूर्ण निर्णय र घोषणा लुकेको छ।
ऊर्जा मन्त्री कुलमान घिसिङको यो भनाई आफैमा एकदमै शक्तिशाली छ। बूढीगण्डकी अब अल्पत्र छैन। बस यही एउटा वाक्यले आयोजनामाथिको अनिश्चितताको बादल हटेको स्पष्ट संकेत गर्छ।
र यसपटक सरकारले एउटा नयाँ वित्तीय मोडल अघि सारेको छ। 70% ऋण र 30% स्वपुँजीमा आधारित यो पब्लिक कम्पनी मोडलले आयोजनालाई आर्थिक रूपमा दिगो र सम्भव बनाउने लक्ष्य राखेको छ। अब अङ्कहरूले नै ठूलो कथा भन्छन्। हेर्नुहोस् त, करिब 3 खर्ब 74 अर्ब रुपैयाँको यो विशाल लागत जुटाउन सरकारले ऊर्जा बन्डदेखि कर्मचारी कोष, ब्याङ्क र हामी जस्ता सर्वसाधारणका लागि सेयर निष्कासन गर्नेसम्मको विविध योजना बनाएको छ।
तर विकासको यो चम्किलो सिक्काको अर्को पाटो अलि अँध्यारो छ। यो प्रगतिले मानिसको घरबास र प्रकृति दुवैबाट ठूलो मूल्य असुल्ने पक्का छ।
यो आयोजनाको सबैभन्दा ठूलो मानवीय मूल्य भनेको 8000 भन्दा बढी परिवारले चुकाउनु पर्नेछ। यो केवल एउटा संख्या होइन, यो हजारौं घर, हजारौं परिवार र उनीहरूको पुस्तौंदेखिको यादहरूको कथा हो, जुन सबै जलाशयमा डुब्नेछन्। एकातिर 3500 भन्दा बढी परिवारलाई सुरक्षित रूपमा नयाँ ठाउँमा सार्ने पहाड जत्रो चुनौती छ। तर अर्कोतिर 90% जग्गा अधिग्रहण सकिनु र अहिलेसम्म मुआवजा पनि वितरण हुनुले केही आशा पनि जगाएको छ। अब अगाडिका चुनौतीहरू पनि कम छैनन्। विस्थापित परिवारको उचित पुनर्वास, वातावरणीय क्षतिको न्यूनीकरण, आयोजनामा पारदर्शिता र निर्माणमा ढिलाइ हुन नदिनु, यी यस्ता चुनौती हुन् जसलाई सावधानीपूर्वक समाधान गरिएन भने यसले ठूलो सामाजिक र आर्थिक सङ्कट निम्त्याउन सक्छ। तर एकछिन सोचौँ, यदि यी सबै चुनौतीहरूलाई पार लगाउन सकियो भने यसले नेपालको लागि कस्तो भविष्य निर्माण गर्ला? यसका सम्भावित फाइदाहरू साँच्ची नै रूपान्तरणकारी छन्।
यो समृद्धितर्फको एउटा सिँढी हो। ऊर्जामा आत्मनिर्भरताले आर्थिक वृद्धिको ढोका खोल्छ, जसले प्रभावित जिल्लाहरूमा विकासको लहर ल्याउँछ र अन्ततः देशलाई दीर्घकालीन स्थिरता प्रदान गर्छ।
सरकारको प्रतिबद्धता छ, योजना पनि छ, तर आयोजना सम्पन्न गर्ने यो लामो यात्रामा अझै केही महत्त्वपूर्ण चरणहरू पार गर्न बाँकी नै छन्। अगाडिको बाटो लामो तर स्पष्ट छ। आयोजना बिउतिए पनि यो सपना साकार हुन अझै मन्त्रीपरिषदको अन्तिम स्वीकृति, नयाँ निर्माण ठेक्का र त्यसपछि करिब 8 वर्षको अथक निर्माण कार्य बाँकी छ।
र अबको सबैभन्दा महत्त्वपूर्ण चरण भनेको एउटा नयाँ EPC ठेक्का लगाउनु हो। पहिले चिनिया कम्पनीसँगको सम्झौता रद्द भएकाले अब डिजाइनदेखि निर्माणसम्मको सम्पूर्ण जिम्मा लिने नयाँ अन्तर्राष्ट्रिय साझेदार खोज्नुपर्ने हुन्छ।
अन्ततः बूढीगण्डकी अब सपना मात्र रहेन, यो एउटा मूर्त योजना बनेको छ। यसले ऊर्जा स्वतन्त्र नेपालको आशा बोकेको छ, तर यो आशा र चुनौतीको दोसान्दमा उभिएको छ। अब प्रश्न यो होइन कि यो आयोजना बन्छ कि बन्दैन। प्रश्न यो हो कि हामीले यो राष्ट्रिय सपनालाई यसका सबै मानवीय र वित्तीय चुनौतीहरूलाई पार गर्दै सफलतापूर्वक साकार पार्न सक्नेछौँ? यसको जवाफ त भविष्यले नै दिनेछ। यस्तै जानकारीमूलक सामग्रीको लागि हाम्रो च्यानललाई सब्सक्राइब तथा लाइक गर्न नभुल्नुहोला। हस्त नमस्कार।